दर्शकवृन्द, चासोक मेलाका संयाेजक कमल लावतीजी हुनुहुन्छ। जस्तो यो मेलाको विषयमा थोरै जानकारी दिनुहोस् न, कस्तो तयारी हुँदैछ? यही पुस 10 गतेदेखि 20 गतेसम्म सञ्चालन हुँदैछ फिदिम नगरपालिका 4 गढीमा, यस विषयमा जानकारी दिनुहोस् न।
नमस्कार, म कमल लावती, सुम्जुरी सुमालुङ अमरे प्रजा संरक्षण एवं विकास प्रतिष्ठानको सचिव, यो चासोक मेलाको संयाेजक।
हजुर।
यो किराँत जातिहरूको महान चाड चासोक ताङनाम 2081 एले तेम्बे 50 चौरासीको पावन अवसरमा सदा चाहिँ यस सुम्जुरी सुमालुङले आयोजना गरेको चासोक मेला साथै सातौँ सुमालुङ मिनी म्याराथन यस पौष 10 गतेबाट सुरु हुन गइरहेछ।
हजुर। हजुर।
हाम्रो मेला पौष 10 गतेबाट 20 गतेसम्म रहनेछ।
हजुर।
हाम्रो अहिले मेला चाहिँ पूर्ण तयारी भइरहेछ।
हजुर।
हाम्रो मेलाको आकर्षण,
मेलाको आकर्षणहरू चाहिँ के के रहनेछ?
मेलाका आकर्षणहरू अब हाम्रो विभिन्न जात जातिका स्टलहरू रहनेछ।
हजुर।
अनि हाम्रो साथै रमाइलो मेलाको साथमा रोटेपिङ, नाउ, रेल, बालबालिकाको मिकी माउस, अन्य खेलौनाहरू आदि रहनेछ।
हजुर। हजुर। हजुर।
यसमा यो चासोक मेलामा चाहिँ हाम्रा स्टलहरूमा हरेक जात जातिका विभिन्न प्रकारका स्टलहरू रहनेछ।
हजुर।
त्यसमा विशेष गरेर यो किराँत जातिहरूको महान चाड चासोक तामनाम परेको हुँदाखेरि अलिक संस्कृति अनुसार अलिक लिम्बू जातिहरूको बढी स्टल रहने देखिएको अहिलेसम्म बुझिन आएको छ।
हजुर। हजुर। हजुर।
यसमा हाम्रो पौष 13 गते सातौँ मिनी म्याराथन हुन गइरहेछ, पौष 13 गते शनिबारको दिन।
हजुर। हजुर।
यसमा चाहिँ पुरुषतर्फलाई प्रथम पुरस्कार हामीले 30,000 प्रदान गर्दैछौँ।
हजुर।
सेकेन्डलाई, दोस्रोलाई 20,000 र तेस्रोलाई 10,000।
हजुर।
त्यस्तै महिलातर्फ हाम्रो प्रथमलाई 15,000, दोस्रोलाई 10,000, तेस्रोलाई 5,000 रहनेछ।
हजुर। हजुर।
उहाँहरूको म्याराथन हाम्रो पुरुषको लागि रुट चाहिँ हाम्रो कति 9.8 किमी रहेको छ।
हजुर।
महिलाहरूको लागि रुट 5.3 किमी रहेको छ।
हस्, यहाँलाई समय र जानकारी लागि धेरै धेरै धन्यवाद दिँदै यहाँ सम्पूर्णमा फिदिम नगरपालिका 4 गढी सुमात्लुङ मन्दिरमा चाहिँ जुन चासोक मेला यही पुस 10 गतेदेखि 20 गतेसम्म सञ्चालन भइरहेको कुरा यहाँ सम्पूर्णमा जानकारी गर्दै म अजेन्द्र भाइ तामाङ पनि बिदा हुन चाहन्छु।